24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार, देश तथा परदेश यतिखेर हामीलाई विश्वको जुनसुकै कुनामा रहेर पनि हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो अर्को नयाँ भिडियोमा। आज हामी चार कोठाको एक तले घर बनाउँदा कति इट्टा लाग्छ भनेर यो भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी तपाईँले भिडियो मार्फत पाउनुहुनेछ। भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म अवश्य हेर्नुहोला र हाम्रो प्रयासको लागि भिडियोलाई लाइक गरिदिनु होला, एक सेयर गरिदिनु होला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला, किनभने हामी यस्तै घर सम्बन्धी विभिन्न भिडियोहरू ल्याएर आउने गर्दछौँ। आउनुहोस् भिडियो सुरु गरौँ है त। तपाईँले चार कोठाको एक तले घर बनाउने सोच्दै हुनुहुन्छ भने घर बनाउन अति आवश्यक सामग्रीमध्ये इट्टा पनि एक हो। इट्टामा कति खर्च होला भन्ने बुझ्न खोज्नु भएको छ। आज हामीले कम इट्टा प्रयोग गरी कसरी चार कोठे चिटिक्कको घर बनाउन सकिन्छ भन्ने बारेमा यो भिडियो तयार पार्दैछौँ। इट्टा कति लाग्छ भन्ने अनुमान गर्नु अघि सबभन्दा पहिले कस्तो घर बनाउने, कतिवटा झ्याल ढोका राख्ने निदो गर्नुपर्छ, किनकि झ्याल ढोका र घरको डिजाइनले इट्टाको सङ्ख्यामा फरक पर्छ। छत ढलान गरी बनाइने घरमा इट्टा बढी लाग्छ, यसमा आवश्यकता अनुसार तला थप्दै जान पनि सकिन्छ। त्यस्तै पर्खाल सिस्टमको ढलान नगरी जस्ता वा अन्य छाना राखिने घरमा कम इट्टा प्रयोग हुन्छ। सहरमा ढलान बिनाको घर त्यति प्रयोगमा आउँदैन। घर बनाउँदा भविष्यमा तला थप्ने विचारले बनाउँदा सही हुन्छ। ढलान गर्ने घरमा जग बलियो बनाउनुपर्छ। 9 इन्चको जग अनिवार्य हुनुपर्छ। त्यसले धेरै इट्टा डिपिसी मुनि खपत हुन्छ। पहिलो तला घरको आधार मुख्य पनि भएकाले 9 इन्चकै गारो लगाउनु पर्दछ। 9 इन्चको गारो लगाउनुको अर्को फाइदा पनि छ, घरको भित्री भागमा ओसारबाट जोगाउँछ। जिन्दगीमा एकपटक बनाइने घरमा सम्झौता नगरेकै राम्रो हुन्छ। त्यस्तै इट्टाको लागत आकलन गर्ने अर्को पाटो झ्याल र ढोका हुन्। कुनै कोठामा 3वटासम्म झ्याल राख्न मिल्ने हुन्छ, त्यस्तो कोठामा इट्टा कम लाग्छ। त्यस्तै कुनै कोठामा 2वटा ढोका राख्न आवश्यक पर्ने हुँदा सोही अनुसार इट्टाको लागत अनुमान गर्नुपर्ने हुन्छ। तर कम खर्चमा घर बनाउन इट्टा मात्रै कम खोजेर हुँदैन, झ्याल ढोका पनि आवश्यकता अनुसार राख्नै पर्ने हुन्छ। इट्टाको लागत घटाउन खोज्दा झ्यालको लागत बढी हुन गयो भने योजना फेल हुन्छ। प्रत्येक कोठामा 2टा झ्याल 1वटा ढोका राखेर 9 इन्चको गारो लगाउँदा करिब 28,000 इट्टा माग गर्नुपर्ने हुन्छ। कोठाको आकार अनुसार थोरै घटबढ पनि हुन सक्छ। सामान्यतया ढलान गरेको 4 कोठे घरमा 1 नम्बर इट्टा 28,000 भए पुग्छ। कम्पाउन्ड र बाँकी कामका लागि चाहिँ अरू इट्टा थप्नुपर्छ। यो त भयो ढलान गरी बनाइएको घरको इट्टाको लागत। पर्खाल मात्रै लगाएर ढलान नगरी घर बनाउने हो भने 8-10 हजार इट्टामै काम सकिन्छ। पर्खाल मात्र लगाउनु पर्ने घरको जगमा धेरै इट्टा लाग्दैन। भित्री पर्खालमा पनि सिमेन्टको जोडाइमा 5 इन्चको गारो लगाए पुग्छ। आधाभन्दा कम इट्टा खपतमा घर बनाउन सकिन्छ। गाउँघरतिर बनाइने घरमा यो तरिका अपनाउन सकिन्छ। अहिलेको समयमा काठमाडौँ उपत्यकामा 1 नम्बर इट्टा प्रति गोटा 17 रुपैयाँको पाइन्छ र ढुवानी खर्च जोड्दा 18 रुपैयाँसम्म पर्न जान्छ। माथिको अनुमान अनुसार हिसाब गर्दा ढलान गरिने 4 कोठे घरमा करिब 5 लाख बढी मूल्य बराबरको इट्टा किन्नुपर्ने देखिन्छ। त्यस्तै पर्खाल मात्रै लगाएर 4 कोठेको घर बनाउँदा करिब 2 लाख रुपैयाँको इट्टा लाग्ने अनुमान गर्न सकिन्छ। कहिलेकाहीँ इट्टाको मूल्य फरक पर्दा अनुमानित रकम थोरै तलमाथि हुन सक्छ। घर बनाउँदा खर्च कम गर्न 2 नम्बर इट्टा प्रयोग गर्न सकिन्छ, तर जिन्दगीमा एकपटक बनाइने घरमा सम्झौता नगरेकै राम्रो हुन्छ। इट्टाका प्रकारमध्ये रातो माटो पोलेर बनाइएको 1 नम्बर इट्टा सबैभन्दा राम्रो मानिन्छ। यसमा कुनै समस्या छैन। 2 नम्बर इट्टा तुलनात्मक रूपमा सस्तो पर्छ, तर गुणस्तर पनि घट्छ। त्यो कारणले 2 नम्बर इट्टा प्रयोग नगरेकै राम्रो। आजको लागि यो भिडियो यति नै। कृपया तपाईलाई भिडियो कस्तो लाग्यो त्यस्तै जानकारी हामीलाई कमेन्ट मार्फत गराउनुहोला। तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी गराउनुहोला र तपाई पनि घर बनाउन चाहनुहुन्छ भने यो आउने विज्ञापन हेर्नुहोला। हामी यस्तै विभिन्न खाले जानकारी लिएर हाम्रो च्यानलबाट आउनेछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।
स्मार्ट घरको सपना अब हामी पुरा गरिदिनेछौँ। नेपालको जुनसुकै ठाउँमा पनि प्रिफ्याब घरहरूको पुनर्निर्माण गरिदिने हाम्रा सेवा तथा सुविधाहरू AIC block, cement board, prefab board, panel, iron structure, interlocking जस्ता सबै प्रविधिका घरहरूको पुनर्निर्माण गरिनेछ। 2D 3D नक्सा आर्ट तयार गरी घर निर्माण गरिदिने। घर निर्माणमा लाग्ने सम्पूर्ण मेटेरियलहरू हाम्रो हुनेछ। आरसीसी भवनभन्दा 30% सस्तो, कम्तीमा 50 वर्ष टिकाउ।
अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, लागत कम, भूकम्प प्रतिरोधात्मक, sound proof, fire proof, water proof, जाडोमा पनि कोठा न्यानो हुने, हावाहुरीको असर नपर्ने, आकर्षक डिजाइन, राम्रो फिनिसिङ, घर पूर्ण तयारीसम्मको सम्पूर्ण काम गरिदिने, छोटो समयमा नै घर निर्माण गरिदिने, एग्रिमेन्टमा तोकिएको लागतभित्र नै घर तयार गरिदिने। हामी आकर्षक डिजाइनमा आधुनिक टेक्नोलोजीबाट घर निर्माण गर्छौँ। बिना झन्झट एकै ठाउँबाट सबै काम गरिने, बत्ती, पानी, झ्याल, ढोका, gate, grill, truss, false ceiling, painting लगायत सम्पूर्ण सामग्री सहित छोटो समयमा नै निर्माण गरिन्छ। सस्तो लगानीको साधारण घरदेखि शानदार तथा आकर्षक धेरै मूल्यका घरहरू लगायत पुनर्निर्माण नभइसकेका घर र भत्किएका घरहरू पनि पुनर्निर्माण गरिने। नेपालको जुनसुकै ठाउँमा पनि घर निर्माण गर्न सकिने। अनलाइन मार्फत जुनसुकै देशबाट पनि तपाईँले नेपालमा घर निर्माण गराउन सक्नुहुनेछ। हामी बिना झन्झट एकै डिलमा तपाईँले चाहेको जस्तो घर निर्माण गरी घरको साँचो तपाईँको हातमा दिनेछौँ। यदि तपाईँ पनि हामीसँग घर निर्माण गर्न चाहनुहुन्छ भने वा थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9842651680। देश बाहिर वा इन्टरनेटको पहुँचभित्र हुनुहुन्छ भने वाट्सएप इमोमा पनि जोडिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9825706598।